नमस्कार, नुमाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, अहिले म यो चारकोसे जङ्गलमा चाहिँ आइपुगेको छु। विशेष गरी देउराली खानेपानी उपभोक्ताहरूको लागि यहाँ खानेपानी चाहिँ बोरिङ गर्ने क्रम भइरहेको छ। प्रदेश सरकारको 20 लाख सहयोगमा यो खानेपानी अहिले बोरिङ भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ अहिले 140 मिटर गहिरो बोरिङ भइसकेको भन्ने जानकारी भएको छ। तर 110 मिटर खन्दा नै पानी चाहिँ भेटाइएको छ र खन्नको लागि चाहिँ अझ त्योभन्दा गहिरोमा चाहिँ पानी छ कि भन्ने उद्देश्यले 140 मिटर गहिरो खनिएको थियो र त्यो 140 मिटर गहिरो खन्दा चाहिँ विशेष गरी यस्तो माटो लेदो मात्र प्राप्त भयो भन्ने कुरो पनि यहाँ प्रत्यक्ष रूपले देख्न सकिन्छ। र 110 मिटर गहिरोमा चाहिँ विशेष पानीको भाग रहेको प्राविधिकहरूले पनि बताउनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म केही समय पश्चात प्राविधिकहरू पनि आउँदै हुनुहुन्छ र यहाँबाट खनिएको जुन रहेको छ यही ठाउँ हो र यसमा चाहिँ यसरी खनिएको छ र यो चाहिँ 140 मिटर गहिरो खनिएको छ र 140 मिटर गहिरोमा यहाँ चाहिँ यस्तो बनाइएको छ भने दर्शक महानुभावहरू, यो सबै पाइपहरू अहिले 140 मिटर खन्दा चाहिँ यस्तो यो भनौँ लिसैलो माटो चाहिँ भेटाइयो। यस्तो माटो भएको ठाउँमा चाहिँ पानी हुँदैन भन्ने प्राविधिकहरूको चाहिँ भनाइ पनि रहेको छ। त्यसैले दर्शक महानुभावहरू, पक्कै पनि देउरालीमा बसोबास गर्ने अथवा 5 नम्बर वडावासीहरूको लागि यो एउटा खुसीको खबर रहेको छ र यो खुसी सँगसँगै अब कहिलेदेखि यो खानेपानी चाहिँ देउरालीवासीहरूले खानु पाउँछन् भन्ने पहिलो कुरा रहनेछ र त्यसैले पनि पक्कै पनि प्राविधिक कुराहरू बिस्तारै चाहिँ पुरा पक्कै पनि हुनेछ। त्यसैले अहिले यो 140 मिटर गहिरो खनिए तापनि 110 मिटरमा खानेपानी भेटाइएको जानकारी प्राप्त भएको छ र केही समय पश्चात म तपाईँहरूलाई प्राविधिकहरूसँग पनि बुझ्ने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, त्यसै गरी देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ लक्ष्मी जीवन लिम्बू। जीवनजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार दाजु।
देउराली खानेपानीको लागि एउटा बोरिङ भइराखेको छ होइन?
पर्खिँदा पर्खिँदा आज
एकचोटि रिकन्फर्म गरौँ जस्तो लाग्यो। त्यो पनि हो, अस्ति अलिकति गएन पनि होइन,
फेरि गएर
त्यो ठिकै, त्यति धेरै टाढा त होइन होइन, एकचोटि गरेर हेरौँ
हाम्रो त अब हजुर, अन्त हाम्रो त अब एकदम यो त के भन्नु, मुटु भन्दा पनि हुन्छ, हाम्रो त यस्तो बिजोग छ है।
न। अब जस्तो अब हामीले तपाईँको यो पानबारीमा लगभग यही जोन पर्दो रहेछ।
सीधा ही है ये जोड़ा हुआ है।
हजुर, त्यति राम्रो पानी त छैन। अब 2 इन्च 2.5 इन्च 3 इन्च भनेको नि अब यस्तो ठाउँमा त राम्रै हो होइन, 2.5 इन्च पनि राम्रै हो।
2.5-3 इन्च आएको त्यसमा पनि चित्त बुझाउनु पर्ने हुन्छ।
अब ठाउँ अनुसार के गर्नु त होइन, तलतिर त तपाईँको 4 इन्च आयो भने पनि यो के पानी हो भन्छ होइन।
हजुर हजुर हजुर
हामी त झन् पाहाडको मान्छे, हामीलाई त त्यो नआउने ठाउँमा तपाईँको दिनभरिमा 1000 लिटर आयो भने पनि ठुलो कुरा हुन्छ।
लाल वाला इधर जाएगा, इधर जाएगा इधर। सर कता बात लगाइदियो यो
अस्तिकै गरौँ न,
यो लाल वाला इधर पहले वाला ही, पहले किधर किधर किया था? पहले, हाँ, पहले में लगा।
ऊ त्यो पानीमा गएर गाडेको थियो एउटा,
लाल वाला उधर है सर। जो जहाँ पहले करो तो वहाँ लगा दीजिए।
अस्ति जान पनि 142 खनेको छ भन्दै हुन्थ्यो, 126-27 मात्रै गएको थियो। त्यो पनि हेरौँ, गयो भने गयो, गएन भने
जस्तै अब हामीले यो 140 मिटर अहिले खन्दैछ होइन, त्योभन्दा तल जाँदा अथवा त्योभन्दा मुनि पनि गएर यसो खन्दा त के हुन्छ भनेर मैले अघि ठेकेदारसँग कुरा गर्दाखेरि त्यो चाहिँ अफिसमा भन्नुपर्छ है। अनि अब
अब यस्तो हो नि त, अब त्यो तल खन्ने कुरो तपाईँको चाहिँ 2-3 दिन लाग्न सक्छ होइन, कस्तो हुन्छ अब तेल खान्छ, पैसाकै कुरा त हो नि।
लाग्छ पैसाको कुरा हो। अनि मैले पनि अब कुरो त गरेको थिएँ, कुरो गर्दाखेरि अब पानीको लेयर 110मा भेटेको छ, अझै धेरै गएर के गर्नुहुन्छ जमिन त भन्नुहुन्थ्यो इन्जिनियर सरले। ठिकै छ, अब त्यसो पानी चाहिँ कमसेकम आउँछ आयो भने चाहिँ हाम्रो चाहिँ अब त्यही हो, हाम्रो अथाक मेहनत होइन, हाम्रो प्रयास यति कुदेको छ, यति उयो गरेको छ होइन।
त्यही त हामीले पनि यहाँ धरानमा एक दुईवटा काम गर्दैछौँ, एउटा इन्भेस्टिगेसन पनि गर्नु पऱ्यो भनेर। जस्तो माथिल्लो एरियामा चाहिँ तपाईँको हाम्रो यो मेसिनले बाहिर सर्फेसबाट हेर्ने कुरा चाहिँ सबै त्यो मेजरमेन्ट गर्दैन क्या, जोन देखाउँछ पानी छ कि छैन भनेर, आत्ता तान्दाखेरि आउँछ कि आउँदैन भने त नतानिकन थाहा हुँदैन।
हजुर
त्यो भएर हामीले यो लाङ्गाली बन्दकोटा सन्धि के रहेछ त्यो तलपट्टि तिमीलाई त्यहाँ एउटा 180 मिटरको गर्दैछ 2-4 दिनमा, त्यो ठेका आह्वान भइसकेको छ।
हजुर,
यो हाम्रो चाहिँ सिँचाइको
त्यो चाहिँ तपाईँको जस्तै अब तपाईँ फेरि त्यो चाहिँ 180 मिटर गर्नुपर्छ भने चाहिँ सर्वे नै भइसकेको कि कस्तो के ए त्यति मात्रै है, अनुसन्धानको लागि
होइन, त्यो चाहिँ इन्भेस्टिगेसनै हो क्या। इन्भेस्टिगेसन भनेको अनुसन्धानको लागि मात्र, त्यतिसम्म गर्दा कस्तो हुँदो रहेछ त, अनि त्यो वरिपरि त्यहीको रेफरेन्समा अरू खन्न सक्यो नि त, यो त्यसको लागि हो।
सक्यो। अहिले हाम्रो यहाँ 140 छ भने त्यहाँ 40 मिटर भेटेको होइन,
फेरि त्यही भएर म अरूलाई लिएर जान्न क्या, सबै मान्छे उठाएर लिएर हिँड्यो।
धेरै हो नि 40 मिटर भन्ने तपाईँको नि 120
कहाँबाट फ्याट्ट
यहाँदेखि पछि यो ठुलो रुखभन्दा लामो।
रोटी खान गएको।
धेरै कुराहरू यसै भन्न सकिन्न क्या, त्यो कुराहरू त कम्तीमा एउटा जोनमा एउटा चाहिँ गरेर हेरियो भने न हो अलिकति यस्तो
हजुर।
दाजु राहुल पकड।
छोडो छोडो
ये पाना लगाने यो
छोडो, जान दो पहले इसे, जान दो थोड़ा।
राख्न वहाँ।
पानी पानी में जाए,
ए सीधा करना इसको
रोको।
ऊपर दिख। यहाँ पाना ले यहाँ लगाने। ओए पाना ले।
गरिसक्यो अलिकति त्यो 1-2 मिटर तलमाथि पऱ्यो भनेर यो चाहिँ इक्वलको मात्रै भयो।
सीधा तो बना उसका पुल्ली को ऐसा घुमाना।
सर तपाईँको त्यो रिपोर्टमा जस्तो पानी छ नि त
देखिन्छ, जोन देखिन्छ होइन। अब जस्तै यो तपाईँहरूमा अलिकति भनिदिइहाल्नु त, जस्तै हामी चाहिँ यही भूमि सम्बन्धी हाम्रो भूमिगत सिँचाइको मान्छेहरू अब हामी चाहिँ मेजर काम
राहुल थोड़ा अपना अंदर के लिए भाई इधर चलो भाई
टाइट कर
नै यही हो, हाम्रो यही गराउँछौँ। यसमा चाहिँ के हुन्छ भने यो अलिकति भागरको छेउछेउतिर चाहिँ तपाईँको पानी भनेको त हाम्रो जमिनबाट तलतिर परेको पानी त यहाँ छिर्छ, यो माथिबाट बगेर आउँछ नि त, जमिनबाट पनि बग्छ क्या।
रुक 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 रुक, आराम से जाना, आराम से, ज्यादा नहीं, झटका दे के नहीं, आराम से।
अलिकति भुइँकनसम्म भयो भने तपाईँको चाहिँ पानी यहाँ आउँछ, त्यसले उठ्दै आउँछ, त्यो माथिबाट गएर सकेर माथि आउँछ।
अभी तो जाँदैन, पहिले वो झटका दे के नहीं आ रहा ना।
अनि त्यो भुइँ अलिकति त्यो रेट चाहिँ हाई छ भने, छिटो बगिरहेको छ भने चाहिँ त्यो खोला जस्तो होइन कि यहाँ चाहिँ जस्तो एक दिनमै 40-50 मिटर चाहिँ बग्छ भने अनि त्यस्तोमा चाहिँ पानी जमिँदैन नि त ट्युबवेलमा, जमिन अनि तान्न मिल्छ।
यो चाहिँ अहिले कति गहिरो खनियो भनेर पत्ता लगाउनको लागि हो यो?
त्यो कति गहिरो खन्यो अनि त्यहाँ कहाँ कहाँ के छ भन्ने कुरा हेर्नु।
यसले पनि देखाउँछ, पानी पनि देखिन्छ, पानी चाहिँ फेरि तान्ने बेलामा आउँदैन, स्पिड बग्छ।
ए
टेक्निकल कुराहरू विभिन्न हुन्छ कि
रुक रुक,
क्यों नहीं घूम रहा है?
स्पिड बग्छ। जस्तो चाहिँ अब त्यस्तै अब यो चाहिँ त्यस्तै यो तराईको चाहिँ यो चाहिँ तराईको पहाड जस्तो भयो, तल्लोतिर
खराब हो गया उस दिन तो सही था।
सब रखेगो यार इनको।
चाहिँ तराई जस्तो भयो।
पत्थर
तल त सिधै तराई नै हेर्छु नि।
बटन बटन
अहिले यो चाहिँ कति गहिराइ खनियो भनेर यसको भनौँ नाप लिँदै हुनुहुन्छ कि कस्तो के हो सर?
हजुर, यो कति गहिराइ खनियो र के के छ भनेर हेर्ने हो।
के के छ भन्नाले कस्तो?
जस्तो माटो छ कि ग्राभेल छ कि अब बालुवा छ कि त्यो मात्रै हेर्ने यसले चाहिँ।
हजुर। ए
अनि त्यो चाहिँ माटो भएको ठाउँमा जाली नराख्ने, जहाँ चाहिँ ग्राभेलहरू छ अथवा भनौँ न गिटी भनौँ न, त्यो गिटी भएको ठाउँमा चाहिँ जाली राख्नु पऱ्यो नि त।
गिटीहरू।
माटो भएकोबाट त पानी आउँदैन, त्यही भएर गिटीहरू भएको ठाउँ कहाँनिर चाहिँ जाली राख्न सकिन्छ भनेर त्यो चाहिँ त्यसको लागि तयारी मात्रै हो।
ए भनेपछि यसले चाहिँ कति गहिराइ छ भनेर एउटा पत्ता लगाउन सक्यो।
एउटा त कति गएर ठ्याक्कै जस्तो चाहिँ उहाँहरूले भन्दाखेरि यति मिटर यति मिटर भन्ने भयो, यहाँ चाहिँ तपाईँको सेन्टिमिटरमै आउने भयो, कति मिटर खनाएको छ त भनेर ठ्याक्कै देखिन्छ एउटा। अर्को चाहिँ त्यसरी हामी जोन के के छ भनेर
ए ए
आएको छैन त हौ मजाले चेक गरौँ त।
पानी डालो त।
देखाएको देखाउनु देखाएको छैन। ए त्यो त गरुङ्गो हुन्छ, अनि ठ्याक्क छोइहाल्छ क्या, अनि थाहा हुन्छ नि त त्यो यसरी गरेको। अनि त्यस पछाडि अनि बल्ल चाहिँ माथि तान्दै जाने हो।
यो एउटा हजुरलाई सोधिहाल्नु पऱ्यो, यो जुन हामीले एउटा यहाँनिर अब बोरिङ हामीले मेसिन राख्यो, मोटर है, मोटर राख्यो, अब चालु गर्यो, पछाडि चाहिँ त्यो तपाईँको पानी चाहिँ प्रशस्त पाइएन भनेदेखि चाहिँ त फेरि पछाडि त्यसलाई निकालेर गर्छु भन्दाखेरि पाइयो, मतलब उता हजुर आर्थिकै कुरो हो,
बोरिङलाई होइन, यसैमा त रि गर्न मिल्दैन, अर्को ठाउँ गर्नु पर्यो,
मिल्दैन, अन्त ठाउँ गर्नु पऱ्यो।
यो सुरुमै हामीले पानीको उ त नापेको हुन्छ नि होइन, छ छैन भनेर, अथवा सुरुमै के भन्छ त्यसलाई सर्वे गर्दा होइन, त्यो सर्वे गरेपछि त मिस्टेक त हुँदैन होला, यी हुन्छ मिस्टेक ठाउँ ठाउँमा।
सर्वे गरे हुन्छ। अनि मैले अघि पनि लगभग त भने होइन, अब जस्तो चाहिँ सबै ठाउँमा पानी भनेको पानी छ कि छैन रसिलो देखाउने हो होइन। यो रसिलो पानी तपाईँको बोरिङमा कति आउँछ भन्ने कुरा त तपाईँको त्यहाँ भएको मेटेरियल अनुसार फरक पर्ने भयो होइन।
हो हो हो।
चाँडै आयो भने बोरिङमा तपाईँले तान्दा धेरै पानी आउने भयो, चाँडै आएन भने अब बिस्तारै आउँछ, थोरै आउँछ, त्यो तान्नै मिल्दैन होइन। अर्को चाहिँ तपाईँको चाँडो बगिरहेछ भने पनि झन् आएन भने सबै कुरा मिल्नु पऱ्यो क्या, ठ्याक्क यत्तिको भए चाहिँ हुने हुनु पऱ्यो नि त।
ए ए
जस्तै पानी
यो यसरी जमिन मुनिको पानी नि सर, अब यो बगिराखेको हुन्छ कि यो एउटा सतहको रूपमा रहन्छ, कस्तो के हुन्छ सर?
अनि यो चाहिँ बगिरहेकै हुन्छ, मुभमेन्ट भइरहेकै हुन्छ।
ए अँ
जति शिवालिकको अथवा भनौँ न पाहाडको छेउ छ त्यति चाहिँ चाँडो बग्छ, जति
त्यो पानी चाहिँ
अँ
तराईतिर साउदर्न पार्टतिर गयो त्यता चाहिँ अलिकति रेट चाहिँ कम हुन्छ, तर बगिरहेकै हुन्छ, बग्न चाहिँ बगिरहेकै हुन्छ।
अँ ए बग्नु चाहिँ बगिराखेको हुन्छ। यो बग्ने सवालमा नि एउटा कुलो जस्तो भएर बग्छ कि यो?
होइन होइन, त्यो त सबै उत्यस जस्तो हाम्रो गिटी उदेशको थुप्रो छ नि, त्यस्तै थुप्रोमा त्यहाँ भएको सानो सानो भैटबाट बिस्तारै बग्ने हो क्या, भित्रभित्रै कुलो केही हुँदैन।
ए भित्रभित्रैबाट। अँ अँ
अनि जस्तो कुनै ठाउँमा चाहिँ त्यस्तो कुलो जस्तो उयो पनि हुन्छ, अर्कै खालको त्यो चाहिँ कन्डिसन हो। तर यहाँ त त्यस्तो छैन, सबैतिर मेटेरियल हुन्छ, त्यसको चाहिँ भोइडबाट होइन सानो सानो छिराबाट बिस्तारै बिस्तारै बग्दै जाने हो।
अँ ए अनि जस्तो नि सर, जस्तो यो धरानकै सालमा माथि 15 नम्बरमा त्यो इजी राइटरले पनि निकालेको थियो, त्यस्तै स्विमिङ पुलमा होइन, अनि पर भाटभाटेनीमा पनि निकालेको थियो नि, त्यो र योमा चाहिँ कति फरक आउँछ सर?
अब जस्तो धरान भाटभटेनीकै कुरा गर्ने हो भने जस्तो यो चाहिँ मेजर चाहिँ केले रोल खेल्छ भने तपाईँको यहाँबाट पाहाडको भित्ता कति टाढा छ भन्नेले असर गर्छ क्या।
अँ
जस्तै तपाईँको भाटभटेनीको भन्दा यहाँबाट चाँडो चाहिँ तपाईँको भित्ता भेटिन्छ होला, अथवा उस्तै उस्तै होला होइन। मलाई जहाँसम्म लाग्छ यहीँबाट चाँडो भेटिन्छ होला,
भित्ता अलिक छिटो।
अलिक छिटो भेटिन्छ है यहाँबाट। भित्ता, त्यो भित्ताबाट जति तल गयो त्यति पानी चाहिँ आउने सम्भावना बढ्दै जान्छ, जति नजिक जानुहुन्छ त्यति चाहिँ घट्दै जान्छ।
कम हुन्छ। ए ल,
कुरा गरिदिन नि अलिक मिलेन भनेर मात्रै हो।
ठिकै छ। होइन, हजुरले जानेको कुरो होइन।
ए रुक रुक आनन्द, मीटर घूम रहा है कि नहीं? देख घुमा।
घूम रहा है।
कितना आया?
42, 142
हाँ पूरा 42 आया। और थोड़ा खींच,
लोड छ?
लोड छ, अलिकति लोड छ। और खींच त 41 भन्छ।
40।
खिच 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 खिच, बस। अब ठ्याक्कै 41 आयो। अलिकति पछि आधी 41.5 जस्तो गएको छ।
ए हुन्छ।
यो चाहिँ 141 मिटर चाहिँ गहिरो खनिएको छ भनेर देखायो।
और थोड़ा खिच्नु, बस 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 बस।
दर्शक महानुभावहरू, यो जुन बोरिङ गर्ने क्रममा 141 42 मिटर गहिरो चाहिँ यो खनिएको चाहिँ यहाँ पत्ता अहिले लगाइएको छ।
यो प्याज आत्मा देखिएन। अर्थिकै हिला क्या कुन चाहिँ भनेको
यहाँ यसरी चाहिँ प्राविधिकहरूले आफ्नो
अनि यो तारलाई नि यस्तरी तलमाथि गरिदिनु त्यहाँको किल्लाको।
उपर हिला
पत्ता लगाउँदै हुनुहुन्छ। अब यहाँ के कस्तो कुन ठाउँमा माटो अथवा बालुवा अथवा के के छ भनेर यहाँ पत्ता लगाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ अलिकति राम्रो हेरेर उयो गर्नु ल।
141 कति गर्ने? 141 होइन?
141।
माथि
यहाँ मोबाइल देखाएर के गर्ने
तान्नु त तान्नु
खिचो, ए खिचो, देख लेना, वहाँ देख के बोले। 40 आयो।
त्यो मजाले देखाएको छ नि त, अलिकति देखाउनु देखाएको छ होइन? चाहिँ नदेख्नु हो कि भनेर तान्यो। 140।
140।
ल 139 तान्नु तान्नु त 139
हरि
सानो सानो 40।
म यता हेर्नु ल सर।
तानौ,
जा त,
तान्यो, तानौँ न। लेख्न थालेपछि एकजना मान्छे चाहिने भयो।
म भनिदिन्छु एकछिन। अर्थिङको उयो यताको होस्।
138।
जा त जा, त्यो तार अलिकति हल्ला त, अर्थिङको हेर त, हो त तार हेर्दै जा त।
उता तार्नु लाउँ।
खिचो खिचो।
137।
चलो 13.81
13.81, 3.22। खिचो खिचो।
तल फाइट गराउँदैछ।
लेके जाओ थोड़ा और पीछे थोड़ा।
झन् भयो,
झन् भाग्यो अलिक। चलो
134, 134।
अरू चल।
जमिन खेतीतिर आउनुपर्छ है।
भागो जोड्दै आयो भनेपछि ठिक छ।
ये लाल वाले में तार नहीं है।
यो त यस्तो गरेर त केही पनि यो त हल्लियो नि, ठिक छ। छिटाउँदा त आयो नि त, आयो हल्लिएन
जाओ
एउटामा देखाउने नि त समातेर।
रुक जा बेटा, रुक जाओ भाई, रुक जाओ, सही करते हैं।
त्यो सर्न के हुन्छ?
पर्दैन।
हो गया
16.66,
बस।
7.27,
90,
13.89, 6.11,
89 के पो भन्नु, 89
89, 11.91,
79।
6.09,
88,
15.16,
6.31,
अहिले यहाँ चाहिँ के के को देखिँदैछ सर?
19.37, 6.42,
हजुर, यसमा चाहिँ नि अहिले चाहिँ
अनि यो चाहिँ यो रेजिस्टिभिटी भेल्यु देखिने हो होइन, कहाँ माटो छ कहाँ स्ट्यान्डर्ड छ भनेर।
अँ
23.47, 7.73,
ए अहिले माटो र त्यो गिटी चाहिँ कहाँ कहाँ छ भनेर मात्रै देखिँदैछ।
हजुर हजुर।
ए
21.41, 8.69, 15.95, 7.73।
83,
सो घुमा, थोडा ड्रमको घुमा। उधर मत हिला, उधर का मत हिला, वो मत हिला ना। 15.35, 7.50।
फरक शैली फरक धार, सबै समाचार एकै